के छ जनता हो, welcome to four मुला। र आज हामीहरू कुरा गर्नेछौँ मायामी ग्रान्ड प्रीको बारेमा। र मायामी ग्रान्ड प्री चाहिँ स्प्रिन्ट रेस पनि भएको थियो योपालि मायामी ग्रान्ड प्रीमा, होइन? सो सरोज, कस्तो लाग्यो त race?
What's up? What's up? Yeah, it was nice.
weekend कस्तो लाग्यो भनौँ न, रेस भन्दा पनि whole weekend.
It was nice. Miami is always nice. Yeah, lots of stars, stuff like that. That's what race is about.
So अब कन्क्लुजनमा भन नि त तिमीलाई रेस कस्तो लाग्यो, के कस्तो?
Conclusion, yeah, Lando Norris won. Lando first win.
त्यही त, त्यो चाहिँ रमाइलो भएको थियो ल्यान्डोले जित्दाखेरि।
That
म पनि काममा थिएँ, अनि यसो हेर्दाखेरि त ल्यान्डोले लिड गरिरहेछ भइरहेको।
lead गरिरहेछ होइन। Safety car did it, safety car did it, but he had a pace.
yeah, safety car yeah.
He had his pace. Yeah.
तर म्याक्सको त त्यो ऊ भएको थियो नि त, कार ड्यामेज। त्यसले त्यो पोल, त्यो के अरे बोलार्डलाई हानेको थियो नि त त्यहाँ।
It was not a big damage.
त्यो Damage थियो त्यसको, के अरे फ्रन्ट विङ पनि हल्का ऊ थियो, अनि मेन त फ्लोरै ड्यामेज भएको थियो क्या त्यसको।
Eh, what?
यता लेफ्ट साइडमा त्यो तलपट्टिको होल चोक्टा नै निस्किएको रहेछ क्या। अनि त्यसले गर्दाखेरि उसको चाहिँ रेस पेसै कति 0.12 हो कि 0.2 सेकेन्ड्सले डाउन थियो अरे रेस पेस।
They didn't say anything about that one. Wow.
अब त्यो भनेपछि त भ्याउँदै नभ्याउने भयो नि त उसलाई समात्नलाई, नोरिसलाई समात्नलाई।
त्यही त।
तर नोरिसको त योपालि त जस McLaren was very good car.
Yeah, they had like lots of upgrade and Oscar only got half of them. Isn't that what they said?
Yeah, Oscar only had half, but he did pretty good.
Yeah, and yeah.
रेसमा खै अब he could have got a podium होइन, त्यो उसले नहाने भए, को अरे कार्लोस साइन्सले नहाने भए।
Carlos, yeah.
कार्लोसले गएर ठोकेर अनि उसको त विङै चेन्ज गर्नु परेको थियो नि त बिचमा।
त्यही त, yeah, that was very bad.
त्यो yeah त्यो नगरे भए मेबी ऊ चाहिँ पोडियममा हुन्थ्यो होला। अब नोरिस चाहिँ खै आएर जित्थ्यो कि जित्थेन।
त्यही त। He just got lucky too, right?
Yeah, he got very lucky. Yeah.
Yeah.
नोरिसको त स्प्रिन्टमा ऊ भएको थियो नि त, आउट भएको थियो नि त, के अरे कसले ल्यान्स स्ट्रोलले हान्दै थियो उसलाई होइन।
Yeah.
अनि
स्प्रिन्टमा अनलकी, रेसमा लकी भयो।
रेसमा एकदम लकी हो, रेसमा जित्यो। जस उसले अब त्यत्रो गर्दा गर्दा कहिले जित्छ कहिले जित्छ भनेर जित्यो कि
Yeah. त्यही होइन, खै सर्जियो परेज चाहिँ साला खै गायबै भयो त्यो चोर चाहिँ।
है। सर्जियोले खै यो पनि के गर्नु सक्दैन। कति भएको थियो त्यो थर्ड फोर्थ कति भयो रेसमा?
फोर्थै भयो कि।
फोर्थ भएको थियो क्या अरे।
हेर त।
कार्लोस रेसपछि त कार्लोसले 5 सेकेन्ड पेनल्टी पाएको थियो होइन। 5 सेकेन्ड पेनल्टी पाएर ऊ भयो उसलाई, 5 सेकेन्ड पेनल्टी पाएर फिफ्थ भएको थियो।
चार्ल्स थर्ड भइहाल्यो होइन।
Norris first, Verstappen second, Charles third, Perez fourth, Sainz fifth, Hamilton sixth भएर रहेछ। सुनोडाले पनि धेरै राम्रो गर्यो यो विकेन्ड यार।
अँ, धेरै राम्रो गरे, ह्यामिल्टनले राम्रो गरे नि, आया दामी गरे नि ह्यामिल्टनले।
ह्यामिल्टन नि राम्रो गर्यो। ह्यामिल्टन र के अरे केभिन म्याग्नेसनको त स्प्रिन्टमा पुरा उ भएको थियो नि।
के झगडा गरे?
केभिन झगडा, केभिन म्याग्नेसन छोड्नु त, किनभने अगाडि ऊ थियो हल्क होइन, निको हल्कनबर्ग थियो।
अँ।
अब अनि त्यहाँबाट पछि त्यसले पोइन्ट्स पाउँछ भने उसले जबरजस्ती डिफेन्ड गरे कि तिम्रो त्यो अफ ट्र्याक गएर पोजिसन गेन गरेर त्यस्तो गरिदियो कि।
ए, त्यसले पोइन्ट्स पाउँछ भनेर त्यहाँ डिफेन्डिङ भइरहेको थियो।
अनि उसले त कति स्प्रिन्टमा 3 पोइन्ट्स पायो होइन, त्यो ऊ पेनल्टी।
झगडा गरेर यत्तिकै। निकोले?
निकोले होइन, केम्याकले।
ए, केभिनले त यसपालि त साला पेनल्टीको त उनी लिएर हिँड्यो नि, डोको लिएर हिँड्यो नि।
स्प्रिन्टमा तिनवटा पोइन्ट, अनि त्यहाँ रेसमा दुईवटा पोइन्ट। रेसमा उसलाई लोगन सार्जेन्टलाई उ गर्यो नि त त्यसले।
अँ।
अब त्यो अब 19th प्लेसको लागि त्यसले होइन पुरा अब त्यस्तो रेस गर्नै पर्थेन कि, पुरा गएर त साइडबाट भित्र छिराइदिएर बिचरा लोगन सार्जेन्ट आउट गरिदियो होइन। अनि
अब त्यसलाई बोर भयो होला, त्यसलाई अब के गरौँ के गरौँ भयो होला। त्यो केभिन म्याग्नेसन त फेरि एकदम फायरी ड्राइभर हो त्यो, मलाई मनपर्छ मलाई त्यो चाहिँ होइन। अनि त्यसलाई अल्छी लाग्यो होला, त्यसलाई रिस उठ्यो होला, त्यसको टिमसँग के झगडा परेर होला त्यसको होइन। अनि त्यसले त्यो जानी जानी गरिदिइरहन्छ कहिले काहीँ।
त्यसलाई ऊ भयो होला क्या, त्यसलाई अब नेक्स्ट इयर अब सिट पाउला नपाउला भन्ने भएर त्यसले चाहिँ अब टिमको लागि अब आफूले पोइन्ट्स नल्याए पनि टिमको लागि चाहिँ योगदान दिनु पऱ्यो।
अँ, मलाई चाहिँ केभिन म्याग्नेसन त भ्याल्ट्री बोटास, तर अलिकति रिसा जस्तो लाग्छ क्या।
ए त्यो पनि खै अब ठिकै ड्राइभर हो त्यो पनि। अब ह्यासको लागि त अब राम्रै भन्नु पर्ला होइन। अब ह्यासले खासै त्यस्तो राम्रो ड्राइभरहरू त कहिले ल्याउँदैन। अब त्यसको लागि त अब ठिकै नै ड्राइभर हो ह्यासको लागि।
केभिनले राम्रै चलाउँछ, मलाई मनपर्छ।
तर त्यसले 5 पोइन्ट पायो कि अस्ति मायामीमा मात्र 5 पोइन्ट।
त्यसले राम्रो।
अहिले त्यसको 10 छ पेनल्टी पोइन्ट 10।
नाइस।
अब अझै अब नेक्स्ट टाइम अर्को दुइटा पायो भने ब्यान्ड सक्यो।
वा। वा।
वान वान रेस ब्यान्ड हुन्छ। अब त्यसपछि फेरि के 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 छ क्या अरे। अनि माइमा फेरि ट्रम्प आयो।
पोइन्ट काट्ने हुन्छ र आजकल त्यस्तो गऱ्यो भने?
कस्तो पोइन्ट काट्ने भन्नाले?
तिमीले पोइन्ट छ भने होइन उसको?
अँ, 10 पोइन्ट भयो अब। अनि त्यहाँबाट 12 पोइन्ट भयो भने चाहिँ एउटा रेस ब्यान्ड हुन्छ क्या।
त्यहाँ त्यस्तो रुल त मलाई थाहा पनि थिएन।
त्यस्तो त्यस्तो हुन्छ। अनि त्यो पोइन्ट चाहिँ एक वर्षपछि एक्सपायर हुन्छ फेरि पोइन्ट होइन। एक एक वर्ष भएपछि एक्सपायर हुन्छ।
ए okay.
अनि पहिला थिएन, हालेको त भयो क्या अरे, लाइक 7-8 वर्ष नै भयो कि।
वा।
पहिला चाहिँ थिएन।
I'm slacking, bro. I'm slacking.
Keep up गर्नु पऱ्यो।
किपअप गर्न, अब किपअप गर्नलाई नि अब टाइम हुनु पऱ्यो होइन। अब काम यस्तै हो।
अँ, अँ।
युएस आएको यत्रो वर्ष भइसक्यो, सकर हेरेको छैन होइन।
ए हो।
राम्रोसँग फर्मुला वान हेरेको छैन, मोटो जिपी हेरेको छैन, केही हेरेको छैन। जिन्दगी यार, काम घर काम घर गर्दा गर्दा यार।
त्यो त जहाँ पनि त्यही त नि, अब नेपालमा पनि अब त्यो त्यस्तो त हो नि काम गर्ने मान्छेको होइन र ताल।
अब हुन्छ, तर त्यहाँ चाहिँ अब अर्कै खालको हुन्छ क्या नेपालको चाहिँ काम, यहाँ जस्तो हुँदैन क्या अब।
अँ, अँ, अँ,
Family plus responsibility is very hard हुन्छ नि।
उम्। अनि फेरि माइमे ट्रम्प पनि आएर छ होइन।
त्यही त। ल, मैले देखिनँ त त्यसलाई त, सुरुमै आएको थियो क्या।
ए, त्यसले त अनि उसलाई के अरे उसको म्याक्लेरेनकोमा आएर रहेछ क्या त्यो। अनि त्यहाँबाट नोरिसले रेस जितेपछि पुरा गएर नोरिससँग कुरा सुरा गरेर उसलाई त्यो पुरा भिडियो जताततै छ नि अहिले आइरहेको।
ए।
मैले मैले त्यो इन्स्टाग्रामतिर कि फेसबुकतिर देखाएको थिएँ त्यो भिडियो।
ए।
अनि पुरा ट्रम्पसँग कुरा गरेर ट्रम्पले हात सात मिलाएर नरिससँग पुरा गरिरहेको थियो।
ओके।
अनि म्याक्लेरेन त पुरा अस्ति उनी निकाल्यो नि स्टेटमेन्ट, हामीले चाहिँ पोलिटिकल्ली उसको लागि गरे होइन हुन्छ नि, अब ब्याकल्यास त आइहाल्छ उसलाई बोलाएपछि त।
उम्, उम्,
अनि उनीहरूले चाहिँ उसलाई बोलाएको भन्दा पनि ट्रम्पहरूले नै आउँछु टाइपको के गरेको थियो अरे।
उम्,
अनि त्यहाँबाट उनीहरूले चाहिँ अब पोलिटिकल्ली अब म्याक्लेरेनको त्यस्तो पोलिटिकल स्ट्यान्ड केही पनि छैन।
पब्लिसिटी स्टन्ट।
अब कोही मान्छे अब आउन चाहन्छ भने they are more than welcome to know about the race.
अब अरू स्टारहरू आइरहन्छ, अब त्यो त्यो आएर के भन्ने हो र?
त्यही त। त्यही त, अब त्यो मान्छेहरूलाई चाहिँ अब ऊ त हो नि एउटा अब हल्ला।
खै को सिङ्गर हो को आयो भन्थ्यो नि, लिसा भन्ने, लिसा आएको थियो क्या अरे।
खै को को आयो त्यति बेला धेरैजना आइरहेको हुन्छ।
ऊ त आएको थियो।
को?
त्यो त के अरे, एड सेरन त आएको थियो।
एसियन त जहिले आउँछ नि त्यो त्यो त एभ्री टाइम एभ्री टाइम आइरहेको हुन्छ त्यो।
जहिले आउँछ? के मामी मात्रै कि अरूमा पनि?
किनकि अरूमा भन्दा कहिले युरोपमा आइरहेको हुन्छ होइन, त्यो के अरे इङ्ल्यान्डको उसमा सिल्भर स्टोनमा नि आइरहेको हुन्छ त्यो कहिलेकाहीँ।
ए।
एड सेरन त मोस्टली आइरहेको हुन्छ त्यो, वर्षको एकचोटि त आइरहेको हुन्छ F1।
ए। You must love F1 then.
अनि ऊ पनि ऊहरू पनि आएको थियो नि तिम्रो को अरे यो ट्राभिस केल्सी, अनि त्यसको क्वार्टर ब्याक को अरे के Patrick Mahomes, Travis Kelce आएको थियो नि त।
Patrick Mahomes. प्याट्रिक महोम्सले चाहिँ उसमा पैसा हाले हो, विलियम्समा?
विलियम्समा होइन के अरे, उसमा हाले हो, के अरे यो कस्तो नाम छ, एल्पिनमा हाले हो।
ए। एल्पिन। त्यो साला एल्पिनमा त त्यो उसले सबैले पैसा हालेर होला त्यो के अरे त्यसको नाम?
अँ, त्यही त्यो दुईजना हिरोहरू।
अँ, जहिले बिर्सिन्छु त्यसको नाम म।
त्यो डेडपुल खेल्ने केटा होइन?
अँ, त्यही त्यो रायन त होइन त्यसको नाम।
हो, रायन रेनोल्ड्स, त्यही हो।
अँ, रायन रेनोल्ड्स। अँ।
रायन रेनोल्ड्स र रब के थियो त्यसको नाम फेरि, तिनीहरू दुईजनाले तिनीहरू दुईजनासँगै मिलेर हाले कि तिनीहरूले पनि।
ए, ओके ओके।
तिनीहरू सबै मिलेर एउटा के ग्रुप भनेर नाम राखेर अनि त्यो ग्रुपको थ्रुबाट पैसा हाल्यो कि सबै। विलियम्समा त छैन त्यस्तो स्टार पैसा हाल्नेहरू त I think.
अनि उम्, अब त यो अपग्रेडहरू त अब सबै आउनु थाल्यो भने त रमाइलो हुन्छ होला अब त।
तर अब नेक्स्ट रेसमा खै उसको फुल अपग्रेड हुन्छ होला पिएसटीको।
होइन। अँ।
त्यो त्यो हो भने त्यसले केही गर्ला। नत्र रेसको सुरुमा त पिएसटी त पुरा अगाडि नै थियो नि, टप थ्रीमा थियो नि त्यो।
वाह। त्यही भने नि, I miss the beginning of the race.
त्यो त Beginning ए हो अँ।
या।
टप थ्रीमा पेरेजले झन्डै म्याक्सलाई हानेको थियो फर्स्टमै।
हान्दै हुन्थ्यो क्या एकचोटि, किनभने परेज त उसमा छ नि त, सेकेन्डमा छ नि त।
यति यति यतिले न यतिले कि यतिले यस्तो क्लोज थियो कि त्यो हाइलाइट्स हेऱ्यो भने त्यो दुई तिनचोटि रिपिट गर्छ हाइलाइट्समै।
My dumbass, I'm so busy moving, I haven't even got a chance to watch the beginning of the race.
A त्यही त, कस्तो त्यो यस्तो क्लोज होइन। अनि त्यहाँबाट पछि यो रेस सकेपछि कुल डाउन रुममा जान्छ नि त होइन, कुल डाउन रुममा ट्याक्क त्यो हेर्छ, म्याक्स त आ गरेर बस्छ क्या।
ए, झन्डै भनेर होइन।
त्यो पनि पुरा मिमै निस्केको छ त्यसको पनि पुरा म्याक्सले आ गरेर त्यो ठोक्यो भए त आउट हुन्थ्यो सिधै होइन, दुइटा रेडबुल आउट हुन्थ्यो।
वा। अँ।
अब त्यसपछिको रेस अझ इन्ट्रेस्टिङ हुन्थ्यो होला त्यो दुईजना आउट भए।
मेबी।
तर अब त्यो आउट नभए पनि अलिकति इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ नै भयो। म्याक्सको अब गाडी बिग्रियो क्यारे त्यो उसमा हानेर, त्यो पोलमा हाल्यो। तर त्यो पोल चाहिँ किन त्यसरी बिचमा हाले यार, मलाई त्यो चाहिँ अलिक खै अब कस्तो त्यो हुन्छ नि, अब ट्याक्क तिम्रो टर्न पनि एउटा मात्र टर्न होइन कि एउटा यसो आएर एस टर्न हुन्छ नि, त्यस्तो खालको टर्नमा अनि एन्डमा ट्याक्क बिचमा क्या त्यो त्यो स्योर एउटा, स्योर एउटा न एउटाले हान्छ क्या त्यो गाडी।
ए यस भने नि ब्रो, यो सब पब्लिसिटी स्टन्ट हो, त्यो म्याक्सलाई हान्न लगाएको हो क्या त्यो। अब म्याक्सले यत्तिकै हार्न हुँदैन होइन, हार्यो भने के भयो के भयो भन्छ होइन, अब रिजन दिनु पऱ्यो।
अँ, अँ, अँ,
अनि त्यसले के भनेको थियो त्यो एउटा इन्टरभ्यूमा, मलाई चाहिँ त्योसँग त्यत्तिकै झ्याउ लागेको थियो, मलाई त्योसँग रिस उठेर हानिदिएको भन्दै थियो क्या त्यसले।
अँ।
अनि त्यहाँबाट
मैले सबैको लागि सजिलो बनाएर क्लियर गरेर भन्नु।
सजिलो बनाइदियो भन्छ।
हजुर, मलाई पनि अचम्म लाग्छ त्यो कस्तो भने तिम्रो एउटा टर्न मात्र भए पनि त बिचबाट जान्छ भने राख्नु ठिक छ होइन, तिम्रो दुइटा स्वाट स्वाट एस टर्न छ क्या, स्वाट स्वाट आएर यसो गर्ने टर्न छ होइन, अनि ट्याक्क यसरी टर्न आएर अनि यसरी जाने बेलामा यतापट्टि छ क्या, अनि यता जाने।
त्यो अलिकति उकालो भएर चाहिँ त्यो त्यो रेफरेन्स पोइन्ट पाउँछ भनेर दिएको हो क्या खास त्यो।
अँ, ए हो र।
त्यो अलिकति कर्भमा पनि अलिकति लेफ्ट हान्ने बित्तिकै राइट हान्नुलाई त अब त्यो के भन्छ त्यसलाई, एपेक्स हुन्छ नि त्यो त्यो देख्दैन नि त त्यो, त्यही भएर त्यो एउटा रेफरेन्स पोइन्ट राख्नलाई राखेको रहेछ।
अँ, ए हो र।
अब त्यो नै उडाइदिएपछि चाहिँ अनि त्यहाँबाट ह्यामिल्टनलाई अलिकति गाह्रो भयो भनेर भन्दै थियो क्या ह्यामिल्टनले क्या।
ए हो र।
अँ, अनि त्यो कतार एयरलाइन्स लेखेको त्यो ब्राउन के अरे ब्राउन बर्गन्डी कलरको चाहिँ भयो भनेर त्यो भित्तामा हानेको हानेको भन्यो भनेर चाहिँ सबैले चाहिँ अब डिएचएलको यल्लो ब्राइट कलर भयो भने चाहिँ नहान्ने रे।
ए। उम्, उम्,
अनि त्यो कतार एयरको चाहिँ गेस गर्न सकेन भनेर चाहिँ सबले रेयर will हानेको हानेको थियो नि त।
अँ अँ। ए।
That was a weird analysis क्या, त्यो त्यहाँ गरिरहेको थियो कि त्यो एनालिसिस क्या तिनीहरूले त्यहाँ क्या।
उम्, उम्, हो, इन्ट्रेस्टिङ।
इन्ट्रेस्टिङ एनालिसिस है।
त्यो मलाई चाहिँ त्यो पोल चाहिँ अब होला होइन, त्यो मान्छे त्यो ड्राइभरहरू त एकदम लो बसेको हुन्छ नि त, खासै देख्दैन।
अँ
अनि I guess या त्यो त्यो पनि होला।
उम्,
मलाई चाहिँ त्यो पोल देख्दाखेरि किन यो पोल बिचमा हालेको छ, झन् त्यो ड्राइभरलाई कस्तो त्यो हुन्छ नि, त्यहाँबाट गई ठोकेला ठोकेला जस्तो हुने क्या।
त्यही त, त्यही त्यही मान्छेलाई अलिकति त्यो हुन्छ नि अलिकति गाह्रो बनाउनलाई नि गरे हुनसक्छ क्या त्यो ड्राइभरहरूलाई अलिकति।
अँ, अँ,
अब त्यो we talking about fraction of seconds होइन।
a, तर युजली त्यस्तो हुन्छ होइन, अरू रेसहरूमा नि हुन्छ त्यस्तो, तर त्यो चाहिँ अलिकति वियर्डै ठाउँमा थियो कि त्यो पुरा दुइटा टर्न गर्ने ठाउँमा राख्दाखेरि त त्यो त एक न एकजनाले ठोक्छ ठोक्छ भन्ने स्योर थाहा थियो क्या मलाई।
त्यही त। उम्, ठोक्छ। अँ अँ कोही जान्नेहरू ओभरटेक गर्न गयो भने त झन् के हुन्छ त्यहाँ।
अनि,
तर कोही त्यही त त्यही त, कोही कोही पागल छैन होला त्यहाँ त्यस्तो ओभरटेक गर्न जाने त।
अब त्यो त्यहाँ त ओभरटेक गर्नु त्यस्तो मिल्दैन, एउटा मात्र एउटा मात्र एउटा मात्र गाडी छिर्ने टाइपको टर्न थियो त्यो होइन, तर त्यो चाहिँ ए भनेपछि त्यहाँदेखि के पहेँलो कलरको डिएचएलको राख्यो भने चाहिँ अन्दाज हुन्छ अरे टर्न।
अँ अँ, त्यही भन्दै थियो क्या जोर्ज रसलले क्या त्यहाँ क्या त्यो कतार एयरलाइन्सको त्यो त्यो बर्गन्डी कलरको भए भएर चाहिँ गाह्रो भयो, त्यही भएर सबैले छुइरहेछ छुइरहेछ भनेर भनिरहेको थियो त्यहाँ क्या।
अँ अँ अँ, बर्गन्डको। अँ।
अनि सबैले छुइरहेछ कि फेरि त्यो रेड टायरले क्या।
उम्, उम्, उम्। ए।
अचम्म लागिरहेको थियो मलाई त त्यो त।
खै त्यो नि होला अब, खै अब के हो त्यस्तो, त्यो त अब ड्राइभरहरूले जानोस्। कि कि के त अब हामीले अलिकति इन डिप होइन पुरा ड्राइभर ल्याएर इन्टरभ्यू लिनु पर्ला जस्तो छ, के हो त्यसको मेन कुरा भनेर।
होइन, त्यही त। त्यही त। यसपालि अलोन्सो चाहिँ के भयो यार, Alonso it was like quiet.
त्यही त, अलोन्सो चाहिँ क्वाइट है, त्यो खासै केही थिएन अलोन्सोको। अब स्ट्रोललाई चान्स दियो होला नि त, ल स्ट्रोलले गरी खाऊ भने त्यसले अब कहाँबाट गरी खानु।
होइन, त्यो स्प्रिन्ट क्वालिफाइङमा त, स्प्रिन्ट क्वालिफाइङ होइन रेगुलर क्वालिफाइङमै त अलोन्सो त खुब दौडिरहेको थियो त। होइन, त्यो स्ट्रोल त धेरै तल थियो, अलोन्सो त धेरै माथि थियो नि।
स्ट्रोल त जहिले तल हो त्यो त्यो मलाई अलोन्सो कति भएको थियो स्प्रिन्टमा?
अँ,
अलोन्सो अलोन्सो त 17th भएको थियो स्प्रिन्टमा त्यो।
क्वालिफाइङमा राम्रो गरेको थियो क्या। स्प्रिन्टमा
त्यसको गाडी के पो भएको थियो क्यारे यार, त्यसको गाडी
क्वालिफाइङमा हो एकदमै राम्रो पर्फर्म गरिरहेको थियो क्या क्वालिफाइङमा।
क्वालिफाइङमा त्यसले थिएन यार, क्वालिफाइङमा पनि। एकछिन है।
रेसमा कतिमा कति ग्रिड, कुन चाहिँ ग्रिडबाट सुरु गरेको त्यसले रेसमा?
एकछिन है, अलोन्सो कहाँ गयो यार त्यो? पेरेस, लेक्लर, 15।
के भयो त्यसको 15मा सुरु गर्नलाई?
खै के के भयो त्यसको, अलिकति उनै थियो त्यसको।
किन त्यो त Q2मा गयो होइन र Q3मै गएको जस्तो लाग्छ त मलाई त।
Q3 पुगेन, 15th भयो त्यो।
वा।
अनि त्यहाँनिर रेसमा चाहिँ अलोन्सो नाइन्थ भयो। रेसमा नाइन्थ भयो।
Well, that's very nice. Ended up in points.
त्यसले त्यसले धेरै राम्रो गर्यो।
त्यो धेरै राम्रो हुन्छ त।
त्यो स्ट्रोल चाहिँ 17th भयो। स्ट्रोल चाहिँ माथि क्वालिफाई गरेर तल गएछ।
Jesus Christ. What's new होइन?
त्यही त, त्यो त्यो जहिले त्यस्तै हो स्ट्रोल।
या त्यही त।
स्ट्रोल त्यस्तै हो, त्यसपछि सार्जेन्ट त्यस्तै हो, म्याग्नेसन पनि त्यस्तै हो। खै म्याग्नेसन पनि त्यसले अलिकति राम्रो राम्रो गर्छ, तर यो वर्ष चाहिँ एकदमै काइते नै गरे यार त्यसले, म्याग्नेसनले।
त्यही भने।
झन् ह्यास त्यस्तो राम्रो थियो यार यो पालि गाडी।
होइन, क्वालिफाइङमा त धेरै अगाडि गइरहेको थियो तिनीहरू।
बटम।
हल्केनबर्गले चाहिँ धेरै राम्रो गरेको छ होला त्यसले। त्यसले धानिरहेछ यार यो।
होइन, हाँसलाई चाहिँ त्यसले धानिरहेछ।
हाँसलाई त्यसले धानिरहेछ।
फरारीको बस गएर पुरा स्याम्पेन्स।
अँ, स्याम्पेन सिमेन्ट फोरेर त्यो त जसो राम्रो गरे भनौँ न त्यसले।
रमाइलो
टक्क गएर होइन, टक्क आफ्नै स्याम्पेन लगेर फोडिदिरहेको।
त्यही त, he's fun, he looks fun.
अँ, रमाइलो गर्नुपर्ने खालको मान्छे टाइपको रहेछ।
रमाइलो मान्छे रहेछ।
प्लस अब त्यसको अब फर्स्ट रेस विन भएर पनि अलिकति स्पेसल भयो क्या। त्यसले अब पहिले जित्नु, सबैले अब पहिले जित्नु पर्ने भन्ने खालको थियो नि त त्यसको।
त्यही त।
Given the driver is होइन।
I think next, if they get all the upgrades, next race will be fun.
तिनीहरूले म्याक्लारेन त्यही त भन्थ्यो नि, अब के नयाँ नयाँ अपग्रेड आएपछि चाहिँ रेड बुललाई टक्कर दिन सक्छ भन्दै थियो, जस अब भने भने जस्तो गरिरहेछ।
Hopefully. त्यही त।
त्यहाँबाट अनि आज के अरे, अस्ति मायामीमा ओकोनले नि पोइन्ट ल्यायो क्या अरे, 10th भयो।
ए।
ओकोनले पोइन्ट ल्यायो।
के एल्पिनको फर्स्ट पोइन्ट हो क्या?
कहाँबाट? फर्स्ट पोइन्ट एल्पिनको।
ओके।
नयाँ योपालिको नयाँमा चाहिँ त्यो छ। रिकार्डोले पनि उ गर्यो नि त, फोर्थ भयो होइन स्प्रिन्टमा।
स्प्रिन्टमा अँ।
फोर्थ भएर त्यसले नि पोइन्ट ल्यायो। अब पोइन्ट नल्याउने भने पिए ग्याजली, जो बोटास, एल्बन र सार्जेन्ट।
ए ओके।
पाँचजनाको अझै पोइन्ट भएको छैन।
होइन।
त्यसो भए सबभन्दा राम्रो कसले गर्यो त लाग्छ तिमीलाई? नरिसै हो कि अरू कोही छ?
अब नरिस त जितिहाल्यो त्यो रेस, त्यो ड्राइभर त डे पनि भइहाल्यो होइन।
अँ, अँ।
But it was all luck. तर ह्यामिल्टनले पनि राम्रो ड्राइभ गरे हो। I was happy to see Hamilton going through the track, like overtaking people and doing his thing.
त्यो धेरै राम्रो गर्यो।
Yeah, I think he had medium tires. Yeah, I think he has medium.
होला।
No, something like that.
तर यो होल विकेन्डमा ह्यामिल्टनले त रसलभन्दा राम्रो गरे क्या अरे यार।
धेरै राम्रो गरे नि।
स्प्रिन्टमा के गरे? स्प्रिन्टमा त खासै राम्रो गरेको थिएन रहेछ। रेसमा चाहिँ जस पोइन्ट सोइन्ट ल्याएछ ह्यामिल्टनले।
ओभरटेक पनि राम्रो राम्रो ओभरटेक गरेको थियो क्या। सुनोडालाई ओभरटेक गरेको हेरेको थिएँ, मलाई रमाइलो लागेको थियो।
तर एउटा उसमा के अरे, सुनोडाले दुईजनाले ओभरटेक गरेको थियो नि, ह्यामिल्टन र यहाँ केभिन म्याग्नसनले एकैचोटि।
त्यसपछि Was that in sprint?
या, स्प्रिन्टमा।
ओके।
दुईजना ह्यामिल्टन र के म्याक पुरा झगडा गरेर होइन, झगडा गर्दै थियो, उसले पछाडिबाट स्वाट छिराइदिएर।
झगडा गर्दै थियो अँ सुनोडाले त्यहाँबाट। Now that's fun to watch, right?
Yeah, this Tsunoda, he's doing a lot better.
Yeah.
एकदमै राम्रो गर्छ। अब त्यो रिकार्डो आएपछि।
Yeah, he need that peer pressure के हुन्छ नि।
A
त्यो कम्पिटिसन भएन भने चाहिँ ड्राइभरहरूमा चाहिँ त्यो extra fraction of a second ल्याउन सक्ने क्यापेबिलिटी निस्किँदैन क्या।
त्यो नि हो।
जस्तो हामी चाहिँ अब यहाँ साइमुलेटरमा झगडा गर्छौँ नि त एकअर्कासँग। अब मैले अघि चाहिँ 140 हानिरहेको थिएँ भने अब 139.5 हान्न सकिन्छ क्या। त्यो टिममेटहरू भएको रमाइलो त्यही हो क्या। चार्ल्स र यसको उसको झगडा चाहिँ परेन यसपालि साइन्सको धन्न।
परेन, तिनीहरूको त खासै झगडा पऱ्यो नि त्यही अब।
Actually, they had a lot of like tight race against each other.
त्यो त लास्ट टाइम हो, चाइनामा भएको थियो।
Yeah.
तर यो पालि त खासै त्यस्तो क्लोज तिनीहरूको त्यस्तो केही थिएन यार। त्यो चार्ल्स चाहिँ अगाडि थियो, साइन्स चाहिँ अब एक दुई पोजिसन पछाडि थियो होइन। त्यसले गर्दा खासै तिनीहरूको चाहिँ त्यस्तो ऊ चाहिँ थिएन। बरु रेसको बेलामा चाहिँ ओकोन र पिए ग्यासलीको चाहिँ अलिकति उ परिरहेको थियो, रेस परिरहेको थियो बिचतिर।
त्यो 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 एल्पिनको चाहिँ कामै रहन्छ, खालि एकअर्कासँग झगडा गर्दै बस्नु रहेछ।
एल्पिन चाहिँ जहिले त्यस्तै। यो ओकन त जहिले त्यस्तै हुन्छ।
ए।
त्यसको पहिला पनि फोर्स इन्डियामा हुँदाखेरि पेरेससँग झगडा पर्थ्यो होइन, पेरेसको टिममेट थियो। अनि त्यहाँबाट फोर्स इन्डियाबाट निस्केपछि अनि कोसँग हो अर्को को रुममेट थियो अरे? ए, रुममेट रे, टिममेट। के अरे, फर्नान्डो अलोन्सो अल्पिनमा हुँदाखेरि पनि त्यहीसँग उसको पर्थ्यो कि।
ए। अँ, त्यहीसँग थियो गाडी अँ।
उसको त जहिले आफ्नै टिममेटसँग झगडा पर्ने क्या, अरू अरू अरूसँग भन्दा पनि।
झगडा पर्ने अँ। त्यही भने।
त्यसको चाहिँ अलिकति पेसँग अलिक भएको थियो। त्यसपछि त्यो कसले कहाँ पिट गर्ने बेलामा चाहिँ त्यो ऊ भयो। त्यसपछि त्यही त हो नि, के अरे, ऊ कार आयो, के भन्छ, सेफ्टी कार आयो। सेफ्टी कार आएपछि त अब सबैको स्ट्राटेजी नै चेन्ज भयो कि।
सबै डामाडोल भयो नि।
प्लस के अरे, उसको नोरिसको त brand new set of tyres थियो नि त। उसले सिधै सेफ्टी कार आउन बित्तिकै पिट गरेर टायर चेन्ज गर्यो। अनि म्याक्सले चाहिँ टायर चेन्ज गरेन। अब तै पनि सेफ्टी कार भयो भएर चाहिँ ऊ पिट गरेर पनि बाहिर निस्कँदाखेरि अगाडि निस्क्यो कि म्याक्स भन्दा।
निस्केको थियो।
तर रिस्टार्टमा चाहिँ रमाइलो भएको थियो। रिस्टार्टमा चाहिँ त्यसले जस धान्यो म्याक्सलाई।
मैले त एकचोटि त अब त्यो म्याक्स चाहिँ अरू बेलामा चाहिँ स्वयं कस्तो भन्छ, ठ्याक्कै कर्भ लिएर जान्छ नि त, अनि त्यो गइसकेको हुन्थ्यो नि त। त्यसलाई त भेट्यो भन्छ आएको थिएँ मैले त भेट्छ जस्तो लागिरहेको थियो एकछिन त।
त्यो सुरुमा त भेट्ला जस्तो गरेको थियो, तर जस त्यसले राम्रै डिफेन्ड गरेको थियो फर्स्ट टर्नमा चाहिँ। मेन त्यही त हो नि, फर्स्ट टर्नमा डिफेन्ड गरेपछि अलिकति सजिलो हुन्छ।
किनभने त्यो फर्स्ट ल्यापमा, सेकेन्ड ल्यापमा डिआरएस पाएको भए त सक्दैन थियो फेरि।
सक्दैन थियो त्यो।
Impossible. But yeah, it was a very good race. It was fun.
यो रेस चाहिँ रमाइलो भयो। मैले पनि खास गरी फुल रेस चाहिँ हेर्न पाएन होइन, त्यो हाइलाइट्सहरू हेरेँ। अनि त्यही हाइलाइट्सहरू हेर्दाखेरि नै रमाइलो भएको थियो नि। रमाइलो भयो भने अब त्यो नरिसले जितेर रमाइलो भयो क्या एक्स्ट्रा। यदि म्याक्सले नै जितायो भए चाहिँ म्याक्सै त हो नि, नर्मल रेस थियो भन्ने हुन्थ्यो होइन।
त्यही त। नर्मल रेस थियो भन्ने थियो।
अब त्यो नरिसले जितेपछि चाहिँ अब हुन्छ नि, अब समथिङ डिफ्रेन्ट, अब समथिङ नाइस, अलिकति गुड फिलिङवाला रेस भयो कि सबैलाई।
त्यही त, let's see if they keep it up.
अब नेक्स्ट रेस कता, इमोलामा छ के अरे।
ओके।
इमोलामा के गर्छ यिनीहरूले? मे 17 र 19, अर्को विकेन्ड।
ओके, त्यो चाहिँ हेर्न पाइन्छ होला, हेरौँ।
त्यो कहिले बिहान 6 बजे छ रेस।
यहाँको कि तिम्रो?
यहाँको। यहाँ मेरो, तिम्रो 9 बजे।
ए, 9 बजे बिहान।
तिम्रो त आइतबार हो कि के हो?
भ्याइँदैन।
अँ, आइतबार बिहान। आइतबार बिहान 9 बजे।
भनेपछि त्यतिखेर चाहिँ रेकर्ड गरेर म चाहिँ अनि काममा हुँदाखेरि चाहिँ काममा हेर्दै जान्छु म बिस्तारै।
ए, मेरो चाहिँ हेर्न भ्याउँछ बिहान 6 बजे।
ए,
बिहान 6 बजे हेऱ्यो भने 2 घन्टा जस्तो सकिन्छ होइन, 2, साढे 2 घन्टामा 8 बजीतिर 8:30 बजीतिर सकिन्छ नि, टक्क काम जान रेडी हुन्छ मेरो।
त्यही त। सही हो, सही हो, सही हो।
ल, जे होस्, भनेपछि यो पालिको चाहिँ रमाइलो भयो होइन।
Yeah, it was very good.
It was something. Sprint race पनि रमाइलो भयो। के म्यागले के म्यागले गरेर रमाइलो भयो।
अँ।
के म्यागले नै पुरा के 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 गर्यो नि त स्प्रिन्ट रेसमा पनि।
त्यही त, अनि फेरि अब त ड्यानियलले नि त्यहाँ फोर्थ पोजिसन लियो, I was happy.
Yeah, Daniel did pretty good, किनभने अब के क्वालिफाई चाहिँ फोर्थमा भएको थियो होइन, फेरि फोर्थमै उ गरेको चाहिँ राम्रो गरेँ कि। कति कति टिमले त के अरे स्प्रिन्टमा सुद्धा दुईचोटि पिट स्टप गरेको थियो यार।
सेफ्टी कार भएर होला।
सेफ्टी कार अनि अगाडि पनि भर्चुअल सेफ्टी भयो कि दुईचोटि त्यस्तो भयो।
ए।
भर्चुअल सेफ्टी र सेफ्टी भयो कि दुईचोटि।
वा।
स्प्रिन्ट रेसमा चाहिँ त्यस्तो भएर मान्छेहरू पुरा पिट हानेर नयाँ नयाँ टायर निकालेर कुदाइरहेको थियो।
ए, होइन, रमाइलो गरेछ।
अँ, जस।
त्यस्तो गर्न नदिनु पर्ने खास एक्चुअली स्प्रिन्टमा चाहिँ क्या।
त्यो त अब गर्न पाइहाल्यो नि त्यो त। अब उसले त त्यो पिट गरेपछि त उसको टाइम पनि त लस हुने भयो नि त। त्यो त अब
तर स्प्रिन्ट भनेपछि के खाना भित्र छिर्नु दिने, छिर्नै नदिने होइन।
त्यो त अब स्ट्राटेजी भयो नि त आफ्नो।
ए, यो कहाँ स्प्रिन्टमा स्ट्राटेजी नपाइने, त्यस्तो नपाइने। रेसमा मात्र स्ट्राटेजी दिने, स्प्रिन्ट मात्र स्प्रिन्ट दौडा दौडै गर्ने।
अब स्प्रिन्ट दौडा दौडै गरेर के गर्ने अब, उछिन्न नसकेपछि के को स्प्रिन्ट? कहिलेकाहीँ त स्प्रिन्ट पनि बोरिङ लागेर आउने कि। स्प्रिन्ट भन्छ, अब अगाडिको दुईवटा तिनवटा ल्याप चाहिँ रमाइलो हुने, अनि त्यसपछि त ग्याप हुन थालेपछि त कसले केही गर्नु नआउने।
अँ क्या सक्यो।
त्यहाँबाट स्प्रिन्ट भन्नु मात्र हुन्छ, कहिले काहीँ त स्प्रिन्टै यस्तो बोरिङ लागेर आउने कि।
त्यही त।
कसले
टुर दे फ्रान्स हेरे जस्तो हो क्या।
खालि कुदाछ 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 होइन, त्यो उनै छैन कि त्यो। त्यस्तै हुने कि त्यो बिच।
अँ,
हुन त फुल रेस पनि बिचमा त्यस्तै हुन्छ नि, त्यो हेरेपछि अगाडिको हेरेपछि अब बिचमा अलिकति झाकाझुकुल केही भइहाल्यो भइहाल्यो, नत्र भए राउन्ड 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 हानिरहेको छ त्यो अलिकति बिचमा चाहिँ उनै हुन्छ।
त्यही हो, आफूलाई मन परेको ड्राइभरले चाहिँ अब अर्कोलाई ओभरटेक गरिदियोस् भन्ने हुन्थ्यो, त्यति हो।
उम्, उम्,
अब सेकेन्ड र थर्डको हेर्न रमाइलो हुन्छ नि त, फर्स्टको हेर्न रमाइलो भएन भने होइन।
अँ,
फोर्थ र फिफ्थको झगडा परेर हुन्छ, को थर्डमा हुन्छ।
उम्।
अब परेजले अलिकति अग्रेसिभ ड्राइभ गरेर त रमाइलो हुन्थ्यो। त्यो चोर खालि एकदमै पड्काइदियो भने कहाँ गयो त्यसको त्यो जोस, जहाँ गयो यार, कता गयो त्यो?
खै तिनीहरूको गाडी खासै त्यो के अरे एउटा उसमा ऊ आइरहेको थियो कि एउटा पडकास्ट सुनिरहेको थिएँ मैले। अनि त्यसमा चाहिँ अब लास्ट इयर चाहिँ रेड बुल एकदम कडै थियो अरे होइन। अब यो पालि पनि अलिक कडा त कडै छ, तर यदि अरू गाडीहरूले चाहिँ तिम्रो अब जसरी अब यो अपग्रेडहरू ल्यायो नि होइन, अपग्रेड ल्यायो भने चाहिँ रेड बुललाई चाहिँ जोस यो पालि चाहिँ समात्न सक्ने खालको छ टाइपको कुरा गर्दै थियो कि।
उम्,
अब रेड बुललाई नउछिने पनि जस रेड बुललाई चाहिँ टक्कर दिन सक्ने खालको चाहिँ हुनसक्छ अब।
त्यही त।
हुन त फेरि अब
अब टक्कर दिन सक्ने भयो भने डिआरएस पाइहाल्छ।
उम्, उम्, अब त्यही अब त्यो टक्कर अब टक्कर दिएपछि अब एउटा न एउटा ड्राइभरले मिस्टेक गर्यो भने त सकिगयो होइन।
त्यसपछि डिआरएस पाएपछि त भइहाल्यो नि भने। Let's get there first होइन। त्यही त। प्रेसरै त हो नि सबै।
एउटा मिस्टेक त्यही त।
अब त्यो ह्यामिल्टनलाई पनि त्यही त हो नि, पहिला पहिला जितेर अब सुइँ अगाडि गयो, अगाडि केही प्रब्लमै छैन,
त्यही त।
चिल तरिकाले आफ्नै तरिकाले आनन्दले कुदाउन पाएछ, कहाँबाट मिस्टेक हुँदैन।
त्यही त।
पछाडिबाट प्रेसर आए पो मिस्टेक हुने, यता हुँदा हुने हतारिने त्यस्तो हुन्छ नि त।
त्यही त।
अब त्यो के
अलोन्सोले भनेको थियो नि एकचोटि के त नि, this guy don't know how to drive if he's not in the front रे क्या।
ए अँ, त्यस्तै भनेको थिएँ। अरू अरू मान्छेहरूले त्यस्तै भन्छ नि, के अरे यो अगाडि भन्यो भने, किनभने त्यो त पहिला आउन बित्तिकै राम्रै टिममा पऱ्यो होइन, त्यसले त जस अलमोस्ट अगाडि नै रेस गरिरहेको थियो नि त, खासै यस्तो पछाडि रेस गऱ्यो भने त यो वर्ष मात्र होला त्यसले।
त्यही त, यो year last इयर।
पछाडि पछाडि रेस। ल त सो मायामी ग्रान्ड प्री चाहिँ जस रमाइलो भयो होइन।
Yeah.
स्प्रिन्टमा पनि पुरा के अरे यो ल सेफ्टी कार सार भएर त्यो नि रमाइलो भयो। केभिन म्याग्नेसनलाई धन्यवाद, इन्ट्रेस्टिङ बनाइदियो पोइन्ट्स।
ड्राइभ टु सर्भाइभमा आउनु परेन होइन, अगाडि आउनु परेन।
ड्राइभ टु सर्भाइभमा त मजाले आउँछ। यसकै बारेमा अब एउटा एपिसोड हुने होला।
अब यसो गर्नु पर्यो, तिम्रो हेडफोन छैन, तिम्रो हेडफोन चाहिँ टायरको परेली बनाउनु पर्यो, बुझेन? अनि एउटा चाहिँ त्यो गाडी जस्तो, अनि त्यो फ्रन्ट विङ छैन, एउटा ह्याट बनाउनु पर्यो नि, ह्याट विङमा चाहिँ अनि फ्रन्ट विङ हालेर अनि त्यो let's do that, let's do that.
त्यो के अरे त्यो कहाँ यो कसरी चलिराख्ने हो रे?
परेलीको टायर बनाउनु पर्यो, अनि सफ्ट कम्पाउन्ड है, एक्चुली रेड कलर हालेर सफ्ट कम्पाउन्ड बनाउनु पर्यो होइन त्यसलाई।
यहाँ यहाँ टक्क एउटा रिङ हाल्यो भने त रेड देखिहाल्यो नि।
सफ्ट कम्पाउन्ड हालेर परेली हालिदियो भइहाल्यो नि होइन।
यो मजाको छ यार हेडसेट, ट्याप्प खालको।
अँ, राम्रो छ त्यो। अनि त्यसपछि अब फर्मुला भने चाहिँ अब चारवटा टायर हाले नि हुन्छ, एउटा ह्याट लिएर let's do some custom hats.
त्यो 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 के अरे त्यो जापानिजहरूले त्यसरी लाएर आउँछ नि गाडीको के देखाएको छ।
त्यही त। अँ।
अनि त्यहाँदेखि एकजनाको ह्याटमा त अझ त्यो पछाडिको विङमा डिआरएस पनि खोल्ने क्या।
ए, दामी हो, दामी हो।
त्यो चाहिँ क्या खतरा लगाएर होइन, पुरा क्यामेरा यसो देखाउँछ नि, यसो क्यामेरा यसरी अगाडि आउँछ, अनि उसले ट्याक्क खोलिदिइरहेको, पुरा कमेन्टेटरहरू यस्तो हाँसिरहेको हो, that's very क्रिएटिभ भन्ने हो।
होइन। त्यही त।
कस्तो होला कि अब पुरा त्यो ब्याट्री स्याट्री हालेर इलेक्ट्रिक हुन्छ नि, पुरा त्यो खोल्ने बन्द गर्ने बनायो कि त्यो चाहिँ
या। म एउटा बनाउनु पर्ला एउटा कस्टम ह्याट।
कस्टम ह्याट के लेखेर?
मैले पहिला यता नेपाल लेखेको थिएँ होइन जमानामा, अब अहिले चाहिँ केही नलेख्ने, अब फर्मुला वानको एउटा हेलो त्यो के अरे त्यसलाई के भन्छ अरे त्यसलाई, त्यो बिच हेलो त्यो हुन्छ नि, त्यो राखेर होइन, अनि त्यहाँबाट टक्क एउटा त्यो ह्याटको चुच्चोलाई चाहिँ फ्रन्ट विङ बनाइदिन्छु क्या म होइन।
हेलो।
I will try, I will try.
हुन्छ, ठिक छ, ट्राई आउट कस्तो कस्तो हुन्छ।
अनि तिम्रो हेडफोन्स चाहिँ त्यो परेलीको टायर बनाउनु पऱ्यो क्या होइन,
हुन्छ हुन्छ। अब यसमा स्टिकर टाले मात्र त हो नि यहाँ साइड साइडमा।
रातो स्टिकर, अनि त्यसपछि अनि परेलीको चाहिँ त्यो स्टिकर लिएर आएर अनि त्यसकै माथि लगाइदिए भइहाल्यो नि होइन।
ल ल।
यता यता साइडकै यस्तो यो सर्कलमा चाहिँ क्या, it will be nice.
हेर। अँ अँ। ल ल, ठिकै छ। ल त्यसो भए अब आजको कुरा आज यति नै, रमाइलो भयो होइन। यो म्याक्स बाहेक नोरिसले जित्यो, त्यही मजा आयो। अब Hopefully अब नेक्स्ट टाइम पिएसटीले जितोस्।
Yeah, let's go. Hopefully.
Piastri or Perez, I would say Perez also है। पेरेज पनि अब
I don't think Perez has that fire. I think he don't care. He's second in the championship, but I don't think he cares.
He second in the championship.
Yeah.
उसलाई त अहिले त अब सेकेन्ड भएरै बसेकै ठिक होला होइन र, कि के हो?
If I was him, I would want to be first. Win a championship before I turn 40, right?
अब च्याम्पियनसिप जित्नलाई त अब म्याक्स निस्किनुपर्छ त्यो टिमबाट, and he has to be the number one driver.
Yeah.
नत्र भए त अब म्याक्सलाई त उसले त जित्नै सक्दैन, जे गरे पनि जित्न सक्दैन। कि त अब म्याक्स सरेर अब जस्तै अब मर्सिडिजमा जाने हल्ला छ, मर्सिडिजमा गएर म्याक्सले अब नेक्स्ट इयर आफूले आफूलाई उ गर्न सक्यो भने हो। अब म्याक्स अझै रेडबुलमै बस्यो भने त अब रेडबुल डोमिनेट हुन्जेलसम्म त पेरेजले सक्दैन, किनभने अब सबै अब गाडी मोस्टली अब उसकै उसमा अपग्रेडहरू उसकै उसमा गरेर हुन्छ होइन, त्यसले गर्दा अर्को
म्याक्सले जित्छ। सुरुदेखि नै। अब 18 वर्षदेखि त्यसकै पछि लागेको कति 17 वर्षदेखि अनि।
त्यही त, त्यही त, त्यत्रो त्यत्रो वर्ष गरिसक्यो। अलराइट, सो आजको लागि यति नै गरौँ होइन, अब नेक्स्ट टाइम फेरि कुरा गरौँला।
Okay.
सो सबैजनालाई thanks for watching.
Yep.
अर्को पालि फेरि हामी आउने नै छौँ। अन्टिल नेक्स्ट टाइम ल।
Yeah, people need to comment on stuff like, things they want to know. They don't comment and stuff.
त्यो कमेन्ट चाहिँ अब अलिकति कमले नै
Or just link with us.
ल है त।
ल मनिष, ल।
ल, नेक्स्ट टाइम ल।
ल, until next time, ल।
ल।
Thanks.
Bye bye.